भन्ने कुरा हामीलाई बाइबलले सिकाइरहेको छ। अर्को पाँचौँ स्टेपमा एभोइड डेप्ट। यदि तपाईँको पर्सनल म्यानेजमेन्ट राम्रो होस् भन्ने चाहनुहुन्छ भने ऋणबाट चाहिँ बच्नुहोस्। यही कुराबाट बच्न नसकेको कारणले गर्दा आज हामी कति परदेशको परदेशै भइरहेका छौँ, फ्यामिलीबाट अलग भएर बसिराख्नु परेको छ, होइन? किनकि ऋण चुकाउनु पर्यो नि त, चाहे घर बनाउँदा होस्, चाहे छोराछोरी पढाउँदा होस्, चाहे जग्गा जमिन लिँदा होस्, ऋण लागेको छ। त्यही ऋण अब नेपालमा आम्दानी छैन, आम्दानी हुने ठाउँ यहीँ छ, अनि बसिराख्नु पर्यो। यो पीडा हामीमा छ नि, होइन? हामी प्र्याक्टिकली यो भएर गइरहेको छौँ नि। त्यही कारण एभोइड डेप्ट के भन्छ? Live debt free life. If debt is necessary, repay it promptly on time. यदि तपाईँले वास्तवमा ऋण नभई नलिकन नहुने अवस्था छ भने अन टाइममा यसलाई क्लियर गरिहाल्नुहोस्। यसलाई जति सक्दो क्लियर गर्यो त्यति नै हामीलाई राम्रो, होइन? ऋणबाट मुक्त जीवन बाँचौँ। यसलाई तुरुन्तै समयमा फिर्ता गर्नुहोस्। हितोपदेश 22:7 यसरी लेखिएको छ, धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। रोमी 13:8 आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। कि आपसमा प्रेम गर्नु, प्रेम गर्न चाहिँ हामी ऋणी छौँ है, होइन? जीवनभरि नै एकले अर्कालाई प्रेम गर्ने कुरा कहिल्यै सकिनु हुँदैन, होइन? गरिराख्नुपर्छ। त्यसमा हामी कहिले पनि स्टप भन्ने कुराहरू छैन। तर त्योभन्दा बाहेकको कुरामा चाहिँ ऋणी नहौ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। नेपालीहरू विशेष गरेर ऋण लिने कुरामा यति इजी टेक गर्नुहुन्छ क्या, म आफूलाई डर लाग्छ, होइन? एकदमै ऋण भन्ने कुरा पाइ त हाल्यो, लिइदिउँ न, केही न केही गरेर तिरिहालिन्छ नि, होइन? जागिर छँदैछ, थोरै थोरै म तिरिहाल्छु नि। यति इजी टेक कहिले नगर्नु होला। विशेष गरेर विश्वासीहरूले ऋण लिने कुरामा इजी टेक नेभर, कहिले पनि नगर्नु होला। ऋण लिँदाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा हेरौँ है त। यो चाहिँ it's my opinion, मेरो एउटा सजेसन, मेरो एउटा अनुभवको कुराहरू, होइन? तपाईँहरूलाई पनि कतिको यसलाई तपाईँ यसमा कम्फर्टेबल हुनुहुन्छ, यसलाई हेर्नु होला है त। ऋण लिनुभन्दा अगाडि के लेखेको छ? ऋण लिनुभन्दा अगाडि लिएको ऋण तिर्ने मेरा आय स्रोतका बाटोहरू के के छन् त्यो पक्का गर्नुहोस्। कसैले विश्वासको आधारमा ऋण दिन्छ नि त, होइन? ओ मान्छे राम्रो छ, त्यो पनि विश्वासी भइसकेपछि अझै विश्वास बढ्छ, होइन? अनि विश्वासी बिचमा अनि कतिपय कुराहरू पनि लेनदेन हुन्छ। तर लेनदेन गर्दै गर्दा साथीले विश्वास गरेर दिइहाल्यो, होइन? साथीले विश्वास गरेर दिइहाल्यो, लिइहालौँ न त, नो, यो गल्ती नगर्नु होला। तपाईँ लिइसके पछाडि तपाईँको त्यो प्लान वाइज छैन भने त्यो पैसा कहाँ खर्च भयो तपाईँले पत्तो पनि पाउनुहुन्न। तर ऋण दिने मान्छेले त्यति हरेक एक एक हिसाब राख्छ नि त, होइन? त्यही भएर मैले लिएको ऋण मैले के गर्ने र त्यसलाई कसरी तिर्ने भन्ने कुराको बारेमा हामीलाई थाहा हुनुपर्छ। अर्को, ऋण लिएको पैसाले त्यस्तो काम गर्नुहोस् जसबाट पैसा फिर्ता आउँदा यसरी फिर्ता आओस्। ऋण लिँदा साउँ त पक्कै हुन्छ, होइन? ऋण लिइसके पछाडि ब्याज पनि पक्कै हुन्छ, होइन? अब तेस्रो नम्बरको मुद्रास्फीति, इन्फ्लेसन भन्ने कुरा सायद तपाईँहरूले त्यति नसुन्नु भएको हुनसक्छ। मुद्रास्फीति भनेको चाहिँ के हो भने पैसाको भ्यालु कम हुनु, सोझो भाषामा। जस्तै आजभन्दा 2 साल अगाडि 1000 ग्रामको चिकन किन्नको लागि 10 दिराम पर्थ्यो भने आज त्यही 1000 ग्रामको चिकन किन्नलाई कति पर्छ? 15 दिराम पर्छ। त्यही 1000 ग्रामकै चिकन हो नि त, 1 किलो नै चिकन हो नि, तर हिजो 10 दिराममा आउँथ्यो, आज कति पर्छ? 15 दिराम। यानि कि आजको 15 दिराम जो छ त्यसको भ्यालु हिजोको दिनको 10 दिराम बराबर मात्रै छ। यसलाई के भन्छ? पैसाको मूल्य घट्यो नि त, पैसाको पावर, किन्न सक्ने पावर घट्नुलाई मुद्रास्फीति भन्छ। नेपालको रेट चाहिँ 7.5 समथिङ छ। प्रत्येक वर्ष नेपालमा मूल्य वृद्धि अथवा सामान बढ्नु र पैसाको मूल्य घट्नु एउटै कुरा हो, होइन? सामानको मूल्य नेपालमा चाहिँ लगभग 7.5देखि लिएर 8% बढ्छ प्रत्येक वर्ष। युएईमा लगभग 4देखि 5%सम्म प्रत्येक वर्ष चाहिँ सरसामानको भाउहरू बढ्छ। अब सरसामानको भाउ बढ्नु भनेकै पैसाको किन्न सक्ने क्षमता घट्नु हो। अनि त्यो रेट पनि, त्यो रेट कति हुन आउँछ, त्यो रेटले पनि मल्टिप्लाई गरेर जोड्ने, सावामा ब्याज जोड्ने, त्यस पछाडि कति मूल्य चाहिँ बराबरको चाहिँ भ्यालु कम भयो पैसाको त्यो पनि जोड्ने, र त्यसमाथिबाट फाइदा नाफा, अझ त्यो माथिबाट पनि नाफा चाहिँ भएर आउँछ भने मात्र तपाईँले ऋण लिएर काहीँ लगानी गर्नुहोस्। बुझ्नुभयो? साउ र ब्याज आए भइहाल्यो नि, होइन, त्यो तपाईँको घाटा हो, रङ क्यालकुलेसन हो। साउ र ब्याज उठे भइहाल्यो नि, होइन, साउ र ब्याज मात्रै उठ्यो भने त अलरेडी तपाईँ घाटा, 8% तपाईँलाई घाटा लागिसक्यो। नेपालमा हो भने युएमा भने 5% घाटा लागिसक्यो, होइन? र सावा आएर ब्याज आएर अनि त्यसमाथि एउटा मूल्यस्फीति इन्फ्लेसनको रेट जति अमाउन्ट आउँछ त्यो पनि प्लस भएर र अझ बढी नाफा आउँछ भने मात्रै तपाईँले रुपियाँ पैसाहरू काहीँ ब्याङ्कबाट लोन लिएर अथवा कसैसँग लोन लिएर लगानी गर्नुहोस्, नत्र नगर्नुहोस्। सजिलै ऋण पाएको छ, लिउँ न, बिस्तारै तिरिहालिन्छ नि भन्ने मनोभाव छ भने, म विश्वास गर्छु तपाईँहरूमा छैन होला, छ भने आजै छोडिदिनुहोस्, फाइदा छैन। ऋण लिएर विलासिताको सरसामान नकिन्नु होला। ऋण लिएर विलासिताको सरसामान किन्ने, इन्जोय गर्ने होइन। अर्को, कसैको ऋणको लागि जमानी नबस्नुहोस्। बुझ्नुभयो? कसैको ऋणको लागि जमानी नबस्नुहोस्। हितोपदेश 22:26 र 27मा नोट गरेर राख्नु होला। बुझ्नुभयो? अर्काको ऋणको जमानी नबस, परमेश्वरको आज्ञा यो छ। यदि तँसँग तिर्ने उपाय छैन भने तेरो सुतेको खाट समेत तँबाट खोसिनेछ। वचनमा क्लियर छ। बी केयरफुल। जवानहरू, एउटा यङ एजमा छौँ, बल तागत छ, कमाइहालिन्छ नि, होइन, होसियार रहनु पर्यो। बुझ्नुभयो? यसलाई यति नै। अब अर्को, सिक काउन्सिल, विजडम, सरसल्लाह र बुद्धि खोज्नुहोस्। कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ, अघि फारोले कोबाट खोजेका थिए? योसेफबाट। योसेफ कस्ता व्यक्ति थिए? परमेश्वरको आत्माले भरिएका, इमान्दार, बुद्धिमान र चतुर व्यक्ति थिए। त्यस्तो व्यक्तिहरूसँग चाहिँ सरसल्लाह लिनुहोस्। हितोपदेश 15:22मा लेखेको छ, पढिदिनुहोस् त।
परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन्।
आमेन। परमेश्वरको वचन। कतिजना हाम्रो नेपालीको बानी हुन्छ, केही काम गर्यो भने कसैलाई थाहै हुँदैन, अनि लास्टमा डुब्यो अरे भनेको मात्रै सुनिन्छ क्या, त्यस्तो भयो भने। नेपाली धेरैजना रेस्टुरेन्टहरू, कतिजना दोकानहरू खोल्नुभयो, अबुधाबीमा धेरै देखियो, तर उनीहरूले खोलेको देखियो, राम्रै तामझाम, राम्रै चमक धमक देखियो, अलिक पछाडि 6 महिना 1 वर्षदेखि हेर्दा बन्द भयो अरे भनेको सुन्यो क्या। किनकि कतिजना नेपालीहरूले यहाँ पनि नेपालकै जस्तो सोचेर ए कानुनलाई आँखा छोपेर छल्न सकिहालिन्छ नि भन्ने किसिमले कतिपय कुराहरूलाई चाहिँ हल्का इजी टेक गरेको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो बिजनेस गुमाउनु पर्यो। सो यदि त्यो समयमा उनीहरूले राम्रो व्यक्तिसँग सरसल्लाह लिएको भए, होइन, काउन्सिलरहरू हुन्छ नि त, बिजनेस एडभाइजरहरू हुन्छ, कतिजनाहरू आफूभन्दा अगाडि काम गरेको अनुभवी व्यक्तिहरू हुनुहुन्छ, अनि अरू केही नभए पनि अब हामी विश्वासीहरूको लागि त परमेश्वरको वचन नै पनि गाइडेन्स छ, धेरै कुराहरू परमेश्वरको वचनले हामीलाई गाइड गर्छ तर होइन, त्यसै सल्लाह लिने हो भने केही न केही राम्रो उपायहरू चाहिँ थाहा हुन्छ। नेपालीले यही लाग्छ, मैले मेरो कुराहरू भन्यो भने भनौँ न त्यसले पनि म जस्तै बिजनेस गर्ला भनेर, के फरक पर्यो त हो नि, म जस्तै बिजनेस अर्कोले गर्यो भने के फरक पर्यो? मार्केट झन् बढेन। बजारमा म उदाहरण दिने गर्छु, तपाईँहरूको घर छेउमा एउटा सानो ग्रोसरी दोकान छ होइन, तर तपाईँ सपिङ गर्नु जाँदाखेरि क्यारिफोर र लुलुमा किन जानुहुन्छ? पाउने कुरा त्यही नै हो, नजिकै पनि छ, त्यहाँनिर भेराइटी भेराइटी पाउँछौँ हामी, धेरैवटा दोकान पाउँछौँ, धेरैवटा अप्सन हुन्छ, छानी छानी पाइन्छ होइन। त्यही भएर क्यारिफोर टाढो छ नि त, तर हामी त्यहाँ जान्छौँ। त्यही भएर बिजनेस धेरै ओपन हुँदैमा हामीलाई घाटा हुँदैन भन्नु खोजेको। यदि तपाईँले भविष्यमा दोकान अथवा केही बिजनेसहरू ओपन गर्न चाहनुहुन्छ भने नडराउनुहोस्। क्रिमिनल काम गरेको भए पो डराउनु हो, भन्नलाई अप्ठ्यारो मान्नु। असल काम त राम्रो कुरा हो नि, प्रार्थना सबैले गर्दा त अझै राम्रो हुन्छ नि।
होइन? कतिपय समयमा मेरो कस्तो भएको छ भने मैले आफ्नो कतिपय काम गर्दै गरेको बारेमा चर्चा गरेको कारणले गर्दा ए यस्तोमा त यस्तो हुन्छ है भनेर सजेसन दिएको कारणले गर्दा म घाटा खानुबाट बचेको छु, हुँदो रहेछ नि त। त्यही भएर परमेश्वरको वचनले हामीलाई परामर्श लिनको लागि उत्साहित गर्छ, सिकाउँदछ। अर्को, पथ प्रदर्शकको अभावले देश पतन हुन्छ, हितोपदेश 11:14, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ, होइन? एउटै हो। ध्यान दिनुपर्ने यो छवटा पोइन्ट तपाईँहरूको दिमागमा छ कि छैन? फर्स्ट पोइन्ट के थियो? स्टेवर्डसिप, होइन? दोस्रो के थियो?
Plan and budget.
Work diligently, होइन? त्यस पछाडि प्लान एन्ड बजेट, होइन? अनि
Savings and investment.
savings, अनि पाँचमा एभोइड the debt, ऋणलाई के गर्नुहोस्? इन्कार गर्नुहोस्। छमा सिक काउन्सिल। तपाईँहरू समस्यामा हुनुहोला, होइन? फाइनेन्सियली प्रब्लममा हुनुहोला, तपाईँहरूसँग के गर्ने भन्ने कुरा तपाईँको समझले भ्याइरहेको छैन भने परमेश्वरका जनहरूसँग तपाईँहरूले प्रार्थनाको निम्ति र परमेश्वरसँग अगुवाईको निम्ति सरसल्लाह माग्न सक्नुहुन्छ। तपाईँहरूले उहाँले रुपियाँ पैसालाई सहयोग नगर्नुहोला, तर त्यो रुपियाँ पैसा भन्दा पनि बढी भ्यालुएबल सल्लाह हुनसक्छ नि त, आइडिया हुनसक्छ नि त, होइन र? त्यो कारणले गर्दाखेरि आफूले गर्न लागेको कुराहरूलाई तपाईँहरूले सरसल्लाह माग्न अझ राम्रो। Don't forget this भनेको चाहिँ यदि तपाईँ सम्पन्न हुनुभयो भने, होइन, यो छवटा मुद्दाहरूलाई तपाईँले फलो गरेर जब तपाईँ सम्पन्न बन्नुहुन्छ, आमेन भन्नुहोस् न। छवटा स्टेपलाई फलो गरेर जब तपाईँ सम्पन्न बन्नुहुनेछ त्यतिखेर चाहिँ don't forget this. के फर्स्टमा जेनेरोसिटी, उदारता, कसैलाई परेकोमा दिने, कसैलाई सहयोग गर्ने, होइन, कसैलाई आपद विपदबाट उठाउने कुराहरूमा तपाईँहरू नचुक्नुहोला। खाँचोमा परेकाहरूलाई उदारतापूर्वक दिनुहोस् र चर्चको काममा समर्थन गर्न सक्नुहुन्छ, होइन? 2 कोरिन्थी 9:7। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। Trust in God. तपाईँ प्रशस्त हुँदै जानुभए पछाडि यो भन्नुपर्ने जरुरी चाहिँ के हो भने, हामी कतिपय समय प्रशस्त हुँदै गइसके पछाडि चाहिँ हामी परमेश्वरलाई नै बिर्सिन्छौँ। इजरायलले गरेको पनि यही थियो नि, आपद पर्दाखेरि प्रभु तपाईँ बाहेक हामी कोही हुनुहुन्न, तर जब प्रशस्त भयो प्रभुको यो स्टेजमा पुगेको थियो, होइन? अनि तपाईँ हामी पनि जब परमेश्वरले आशिष दिनु भइसके पछाडि जब प्रशस्तताको स्टेजमा पुगौँला अथवा सबै कुरा ठिकठाक हुँदै गर्दाको समयमा पनि धन सम्पत्तिमाथि होइन तर परमेश्वरमाथि चाहिँ विश्वास र भरोसा गर्नुहोस्। किनकि अघि पनि मैले भने, हाम्रो शरीर त हामीसँग रहन्छ भन्ने टुङ्गो छैन, निश्चित छैन। हामीले कमाएको धन सम्पत्ति रहन्छ भन्ने केही निश्चित छ त? आज छ भोलि छैन, होइन? लक्ष्मीप्रसाद देवकोटाले भनेको कविता थाहा छ नि, हातको मैला सुनको थैला के गर्नु धनले, होइन? बाँकी थाहा छ तपाईँहरूलाई, होइन? के थाहा छैन? यहाँ त साग र सिस्नु त खानुहुन्न होला, होइन? साग र सिस्नु नभए साग र चिकन खाए के बेस आनन्दित मनाले, होइन? परमेश्वरमा जतिसुकै सम्पन्न हुनुहोस् अथवा जतिसुकै विपन्न हुनुहोस् कि, तर परमेश्वरमाथि भरोसा गर्न कहिले नछोड्नुहोस्। आमेन। Place your trust in God rather than in wealth, होइन? आफ्नो धन सम्पत्तिमा भन्दा पनि बढी चाहिँ परमेश्वरमाथि आफ्नो भरोसा राख्नुहोस्। हिब्रू 13:5, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। संसारै सकियो भन्ने हुन्छ नि त हौ, होइन? कतिपय जीवनमा जब समस्या आइसकेपछि ला मेरो कोही छैन संसारमा, अब कोही छैन, म सकिएँ सिद्धिएँ, होइन क्या, परमेश्वर हामीसँग हुनुहुन्छ, होइन? मैले नै त हामीहरू तपाईँको नजिक भएका, तपाईँले यहाँ हेर्दै गर्दा यहाँ बोल्ने मान्छे त भयङ्कर भन्ने लाग्ला नि, होइन? ओहो पास्टर अगुवाहरू होला भयङ्कर, तर हामीले पनि तपाईँलाई नबुझ्न सक्छौँ त्यो सिचुएसनमा, तर परमेश्वरले तपाईँलाई बुझ्नमा कहिले पनि चुक्नुहुन्न। उहाँले तपाईँलाई सधैँ बुझ्नुहुन्छ। आमेन। त्यही भएर परमेश्वरमा ट्रस्ट गर्न कहिले नछोड्नुहोस्। Avoid greed and dishonesty. लालच र बेइमानीहरू चाहिँ इन्कार गर्नुहोस्। कहिले पनि लालच र बेइमानी चाहिँ आफ्नो जीवनमा इन्ट्री नै हुन नदिनुहोस्, किनकि थोरै लालचले गर्दा मान्छेले जब बेइमानी गर्छ, त्यसको परिणाम चाहिँ उसको जीवनभरि रहन्छ, होइन? मान्छेले कुनै पनि असत्य काम गर्छ भने त्यो असत्य कामबाट ऊ जीवनभरि डराइराख्नुपर्छ नि त, होइन? तर ऊ सत्य छ भने, इभन उसले मिस्टेकै गरेको भए तापनि, if he is right अथवा if is true, उसले सही कुरा एक्सप्रेस गर्छ भने त्योबाट ऊ मुक्त हुन्छ। तर असत्य कुराहरू असत्यबाटै आउँछ नि त, होइन? अब एउटा ग्रिड, डिसअनेस्टी भन्ने कुराहरू, त्यो कारणले be careful. Maintain integrity, honesty, truthfulness in all financial dealing. सबै आर्थिक कारोबारहरूमा निष्ठा कायम राख्नुहोस्। हितोपदेश 13:11। त्यस पछाडि कन्टेन्टमेन्ट। यो चाहिँ सबभन्दा हामीले अचिभ गर्नुपर्ने अथवा आफूभित्र राख्नुपर्ने कुरा हो, सन्तुष्टि है। सन्तुष्टि, आफूसँग जे छ त्यो कुरामा हामी के हुनु पर्यो? सन्तुष्ट हुनु पर्यो, होइन? आफूसँग नभएको कुरा अरूसँग भएको कुरामा मान्छेहरूले चाहिँ आँखा लगाइरहेको अथवा हेरिरहेको, लालच गरिरहेको हुन्छ। That's wrong. परमेश्वरले हामीलाई जे दिनुभएको छ, होइन, त्यो कुराहरूमा अथवा हामीले जे प्राप्त गरेका छौँ त्यो कुराहरूमा हामीले सन्तुष्ट रहन सक्नुपर्छ। आफूसँग जे छ त्यसैमा सन्तुष्टि हुन अभ्यास गर्नुहोस्। मेटेरियलिजम अथवा भौतिकवादको पासोबाट जोगिनुहोस्। आज संसार मेटेरियलिजम भनौँ न, भौतिक कुराहरू प्राप्त गर्ने कुराहरूमा यति साह्रो एडिक्टेड छ कि मानवता नै बिर्सिसकेको छ, होइन? मान्छेले रुपियाँ पैसा चोरी गर्न गएको बेलामा त्यो घरको मान्छेलाई थाहा पाउँदाखेरि त्यो घरको मान्छेहरूलाई नै मारिदिएको घटनाहरू, होइन, हत्या गरिदिएको कुराहरू, सम्पत्ति हत्याउनको लागि विभिन्न किसिमले चाहिँ के अरे जालझेल गरेर हत्या गरेर मारेर विभिन्न घटनाहरू हामी पढ्न पाउँछौँ नि। यो के भएको? ऊ आफूले जे पाएको छ त्यसमा सन्तुष्ट छैन, होइन? अनि उसलाई यो मेटेरियल कुराहरू, संसारको कुराहरू, हाइफाईको कुराहरू, यी हरेक कुराहरू चाहिँ प्राप्त गर्न चाहन्छ। गलतफहमी चाहिँ के हो भने हाम्रो सन्तुष्टि चाहिँ यो मेटेरियलिस्टिक थिङमा, कुराहरूमा छ है, भौतिक कुरा देखिने, लगाउने, हामीले चलाउने कुराहरूमा छ है भन्ने गलतफहमी छ, गलतफहमीमा छ क्या दुनियाँ। सन्तुष्टि त परमेश्वरबाट आउँछ नि त। शान्ति कहाँदेखि आउँछ? जब परमेश्वर हाम्रो हृदयमा वास गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले जब हाम्रो हृदयलाई छुनुहुन्छ, तब हामीले शान्ति प्राप्त गर्छौँ। आज त्यही शान्ति प्राप्त नगरेको कारणले गर्दाखेरि, परमेश्वर प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा नअँगालेको कारणले गर्दाखेरि उनीहरू बेचैन छन्, शान्त छैन मनमा। अनि त्यो शान्ति, यो कुरा मैले किन्दा पो शान्ति हुन्छ कि भन्छ, अर्को कुरा किन्दा पो मलाई सन्तुष्टि मिल्छ कि भन्छ, अनि त्यसले पनि हुँदैन, होइन? त्यो एउटा भिडियो अब यहाँ प्ले गर्न मैले लिएर आइनँ। एउटा साइकल चढ्ने मान्छेले छेउमा बाइक देख्यो भने ओहो यो बाइक मेरो भइदिए त, होइन? अनि त्यो बाइक चढ्ने मान्छेले साइडमा कार कुदाइरहेको देख्छ, अनि ओहो यो त मभन्दा यस्तो कार मेरो भयो त। अनि त्यो कारको छेउमा अर्को फरारी हुन्छ, अनि फरारीले हेलिकप्टर देख्छ, होइन? मान्छेको लालच त्यसरी बढ्छ क्या। त्यो चाहिँ के हो? असन्तुष्टि। तर सन्तुष्ट रहने मान्छे नि त्यो साइकल कुदाएर पनि आनन्दित जीवन जिउन सक्छ। आमेन। त्यो सन्तुष्टि भन्ने कुरा चाहिँ थ्याङ्कफुल लाइफ हो क्या परमेश्वरमा। आज संसारले यो कुरा नबुझेको कारणले गर्दा यति धेरै अपराधहरू, यति धेरै क्रिमिनल्सहरू, यति धेरै कुराहरू संसारमा भइरहेको छ। अनि हामी युथ, हामी यङ जवानहरू यो कुरामा बी केयरफुल, हामी पनि त्यही ट्र्यापमा नपरौँ। आजको विशेष हामीले तपाईँहरूलाई सिकाउन खोजेको अथवा तपाईँहरूलाई बताउन खोजेको कुरा यही हो कि लिभ अ कन्टेन्टमेन्ट लाइफ, सन्तुष्ट जीवन चाहिँ, सेटिस्फाइड लाइफ चाहिँ हामीले जिउनुपर्छ। आमेन। पहिलो तिमोथी 6:6 र 7, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। त्योभन्दा ठुलो लाभ भनेको बेनिफिट होइन, सन्तुष्टि सहितको भक्ति नै के हो? सबभन्दा ठुलो लाभ। सक्यो कुरा त एक वाक्यमा सकिने रहेछ त बुझ्दाखेरि। नबुझ्नेलाई अब त्यो बाइबललाई एक्सप्लेन गरे पुरै सुरुदेखि अन्त्यसम्म पढ्यो भने अर्थ छैन। के छ?
बुझ्नेलाई इसारा काफी छ है। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान नै सक्छौँ, होइन? के को लागि मरिहत्ते भन्नु खोजेको? के को लागि मरिहत्ते? भक्तिसहित सन्तुष्ट लाइफ जिउन सकिन्छ नि त, होइन? सो एउटा मेटेरियल कुराहरू, भौतिक कुराहरू, मोबाइल फोन, गाडी, घर, यो हरेक कुराहरू, लत्ता कपडा, फ्यान्सी फ्यान्सी हरेक कुराहरू कसैले देखाएर केही फाइदा छैन, आफैलाई घाटा हो। अघि पनि मैले भनिहालेँ, तपाईँले के लगाउनु भएको छ भन्ने कुरा 5 मिनट पछाडि त्यसले बिर्सी पनि हाल्छ, थाहै त हुँदैन कसलाई देखाएको नि। अब परमेश्वरले हेर्ने तपाईँको हाम्रो हृदय हो, होइन? परमेश्वरले हाम्रो हृदय हो हेर्ने, हाम्रो हृदय हो। त्यो हृदयमा म बास छ कि छैन, मेरो स्थान छ कि छैन, परमेश्वरले त्यो हेर्नुहुन्छ। तपाईँले के लगाउनु भएको छ मतलबै हुँदैन। त्यो कारणले हामीले सन्तुष्ट जीवन चाहिँ हामीले जिउनु सक्नुपर्छ। आमेन। हुन्छ, आजको हाम्रो सेसनलाई हामी यहीँ राख्छौँ र हाम्रो पर्सनल फाइनेन्स म्यानेजमेन्ट सम्बन्धी हामीले कतिपय कुराहरू थाहा पायौँ भनेर म विश्वास गर्छु। र।